हेलो एभ्रिवान, सो आज चाहिँ day 26, 27 maybe 28, I have no idea है। बट या विगत 2-3 दिनदेखि चाहिँ मैले त्यति राम्रोसँग भ्लग पनि बनाउनु पाइरहेको छैन। सो म आफै अलिकति कामहरूमा बिजी पनि भइरहेको थिएँ, त्यसले गर्दा चाहिँ मैले भ्लग पनि बनाउनु पाइरहेको थिइनँ। सो अब फेरि आजबाट चाहिँ कन्टिन्यू। सो आजबाट फेरि म अब ब्याक टु रोड नै छु। अब त्यतिखेर पनि ब्याक टु रोड त थिएँ, तर खिच्न त त्यसरी खिचिरहेको थिइनँ। सो आजबाट फेरि अब म निस्केको। सो अब एकचोटि बाटोमा भेटौँ है त। सो हिँड्दै जाँदैछु म चाहिँ। आज धेरै हिँड्दिनँ, यता बौद्धतिर पुग्छु अनि बौद्धबाट ब्याक टु होम हुन्छु। बट यो 2-3 दिन पनि राम्रोसँग त्यस्तो हिँड्न पाएको थिएन नि त। सो आज चाहिँ वार्म जस्तो हुन्छ, अनि भोलिबाट चाहिँ अलिक अझ स्टेप बढी बढाउने ट्राई गर्दैछु। अनि नयाँ ठाउँ पनि जान्छु होला भोलिदेखि चाहिँ। सो त्यसको लागि चाहिँ हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ अब बाटोको दृश्य कस्तो छ म त्यो देखाउँछु है त। सो म चाहिँ अहिले बौद्धतिर निस्किँदाखेरि त्यस बिचबाट आइपुग्न पुग्न लागेँ। यहाँबाट चाहिँ धेरै टाइम चाहिँ छैन अब। यस, सो अबको 10 मिनट जस्तोमा बौद्ध। सो अब एकैचोटि बौद्धमा भेट्यौँ है त। सो म चाहिँ अहिले टक्क लगाएर बौद्ध आइपुग्न लागेँ। यहीँबाट देख्न सकिन्छ बौद्ध गेट चाहिँ ठ्याक्कै अगाडि नै छु। अब म यताबाट चाहिँ भित्र प्रवेश गर्छु अनि एक दुई कोरा हानेर अहिले चाहिँ म बौद्धको प्राङ्गणमा छु। अब यहाँबाट एक दुई कोरा हानेर अनि रिटर्न हुन्छु। सो यहाँनिरको जस आज चाहिँ त्यति धेरै मान्छे छैनन् भन्दा नि ढिलो पनि भइसकेको भएर होला। यस it's already 8, त्यही भएर पनि मान्छेहरू चाहिँ अलिक कम भइसकेको छन्। तर पनि ल। सो म चाहिँ अब यताबाट निस्किन लागेको अनि त्यही back to the same road होइन। अनि फेरि अब त्यही बाटोकै म दृश्यहरू अलिअलि क्याप्चर गर्छु। Back to the same road, यही रोडमा आइपुग्छु म। आजको वेदर पनि एकदम राम्रो छ, तर जस अरू बेला चाहिँ धेरै भएको भए घाम चाहिँ चरक्क चर्किसक्थ्यो। अब मनसुन पनि आयो जस्तो लाग्यो। अहिले चाहिँ बेलुका बेलुका चाहिँ सिजन जस्तै पानी नै परेको छ भने पनि हुन्छ। यो लुक यत्तिको भयो भने चाहिँ हप्पक गर्मी भयो, अलिअलि सेर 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 पानी पऱ्यो भने चाहिँ ठिक्कको रिलिफ हुन्थ्यो। तर त्यही हो, अब पानी पऱ्यो भने फेरि त्यति राम्रोसँग वाक पनि निस्किनु पाइँदैन। त्यसलाई चाहिँ एउटा एफेक्ट चाहिँ पाऱ्यो मलाई, बट मलाई एफेक्ट पारेर के भएन, नेचरलाई चाहिँ हिल त हुन्छ। ओहो।
आयुष र म लस्सी खान गएर, लस्सी। दुईजना दुईटा लस्सी होइन। सो यो चाहिँ एकदम फेमस, हामीले पहिलादेखि नै खाने ठाउँ भएको भएर। अहिले चाहिँ न्यु रोड एरियापट्टिबाट, सरी, बसन्तपुर एरियातिर जाने बाटो यताबाट हामी निस्किरहेको छौँ। यतापट्टिको बाटो सिधै महाबौद्ध एरिया निस्केर अनि घरतिर लाग्ने, किनभने आज यहाँ कतिखेर पानीले चुट्छ भन्ने थाहा छैन।
The only के अरे इन्डियन क्यारेक्टर जुन गोरोलाई आएको छ। जहिले भन्दा छक्क परेर सालो तँलाई इन्डियन कसरी आएको फिल्ममा हेरेर क्राइम मास्टर गोरो। ट्रान्जिटबाट नै हामी सामान लियो, यो गोपीकृष्णको ट्रान्जिटबाट। अब हामी निस्किँदैछौँ। आया। ल। खतरा के?
ब्रिड के त्यो जापानिज ब्रिडको कालो ब्रिड क्या?
ए, हामी उकालो चढ्ने हो, मजाको उकालो।
उकालो।
के रहेछ यो होम हेल्थ क्याम्पस?